यो जुन 13 गते प्रकृति राईको घटना कपनमा भएको हामीले पायौँ। 13 गते झुन्डिएको अवस्थामा भनेर हामीले सुन्यौँ र छरछिमेकबाट सुन्दाखेरि हत्या अथवा आत्महत्या के भन्ने कुरा पनि कन्फ्युजन भयो, कसैले हत्या भन्ने कुराहरू गर्नुभयो र आजसम्म आइपुग्दाखेरि उहाँको माइती पक्ष यहाँ आएर घटना के हो त खास कुरो भनेर उहाँहरू अनुसन्धान अथवा सोधपुछको लागि आउनुभयो। सरले अलिकति बताइदिनुहोस् न खास के भएको थियो घटनाको विषय र त्यहाँको वस्तुस्थिति, जुन त्यहाँ झुन्डिएको ठाउँमा यहाँहरूले भेट्नुभयो अथवा के कसरी भेट्नुभयो त्यो अलिकति बताइदिनुहोस् न घटनाको बारेमा।
धन्यवाद विष्णुजी। म प्रहरी निरीक्षक भूपेन्द्र गिरी है, महानगरीय प्रहरी वृत्त बौद्धमा कार्यरत छु। पुरुषोत्तम देउजाजीको घरको तल्लो तलामा 75 साल 6 महिना 13 गते असोज 13 गते चाहिँ प्रकृति राई चाहिँ झुन्डिएको अवस्थामा छिन् भन्ने खबर हाम्रो महानगरीय प्रहरी वृत्त बौद्धलाई आइसकेपछि तुरुन्तै अनुसन्धानको टोली त्यहाँ पुगेको थियो। परिसर काठमाडौँ र अपराध महाशाखाबाट पनि त्यहाँ प्रहरीका टोलीहरू पुगेका थियौँ। त्यसपछि हामीले त्यो बेलामा त्यसको घटनास्थल मुचुल्का लगायतका सम्पूर्ण कार्यहरू गरी फर्किसकेपछि पछि चाहिँ त्यही बेलामा पनि केही कुराहरू आएको र पछि पनि हामीले चाहिँ तिनका श्रीमान प्रकाश खत्री र चमेली पुरीलाई निरन्तर रूपमा चाहिँ वाचमा राखिरहेको अवस्थामा 17 गते मात्रै आएर सुकमान राई प्रकृति राईको चाहिँ दाजुले आत्महत्या गर्न दुरुत्साहन गर्ने, मेरो बहिनीले चाहिँ आत्महत्या गरे पनि यसलाई बाध्य पार्ने काम चाहिँ मेरो तत्कालीन ज्वाइँबाट भयो भन्ने किसिमको जाहेरी हामीलाई प्राप्त भइसकेपछि तुरुन्तै प्रकाश खत्री र उनको कान्छी श्रीमती चमेली पुरीलाई हामीले प्रहरी नियन्त्रणमा राखेर अहिले हाल अनुसन्धान कार्य अगाडि बढिरहेको छ।
भन्नाले आत्महत्या गर्नको लागि दबाब पारियो भन्नु पर्यो।
एक्ज्याक्टली विष्णुजी, हो। अहिलेको नयाँ कानुन यो मुलुकी फौजदारी संहिता अपराध संहिताले चाहिँ परिच्छेद 12 को 185 ले के भन्छ भने कोही व्यक्तिलाई आत्महत्या गर्न बाध्य पारिन्छ भने पनि त्यो आत्महत्या गर्न बाध्य पारिने व्यक्तिलाई कानुन बमोजिम सजाय हुनेछ भन्ने कुरा चाहिँ कानुनले पनि निर्दिष्ट गरेको हुनाले त्यही दफामा रहेर हामीले अहिलेको अनुसन्धान कार्यक्रम अगाडि बढाइरहेको छौँ।
त्यहाँ तपाईँहरू घटनास्थलमा जाँदाखेरि के कस्तो वस्तुस्थिति थियो, के देख्नुभयो त्यो अलिकति बताउन मिल्छ भने त बताइदिनुहोस् न।
घटना जाँदाखेरि एउटा प्रकृति राई चाहिँ झुन्डिएको त्यो जुन डोरी पासोसहितको स्थितिमा हामीले देख्यौँ र बाँकी त्यसमा फरेन्सिक डक्टर पनि त्यतिखेर अलिकति भोलिको स्थितिमा पनि क्रिटिकल नहोस् भन्ने किसिमले चाहिँ फरेन्सिक डक्टर पनि त्यो बेलामा चाहिँ घटनास्थलमै पुगेर घटनास्थल हेरेर त्यही डक्टरहरूले चाहिँ फरेन्सिकको जुन पोस्टमार्टमको काम गरेको चाहिँ देखिन्छ।
अहिलेसम्म घटना चाहिँ कहाँसम्म पुगेको छ अनुसन्धान?
अनुसन्धान आज 17 गतेदेखि लगभग 20-22 दिनको पिरियड भइसकेको छ। पोस्टमार्टमको रिपोर्टहरू पनि आउने काम भएको छ। पीडित पक्षका व्यक्तिहरूको घटना विवरण कागज गर्ने, त्यसपछि अन्य अनुसन्धानमा खुल्ने कुराहरू केही छन् भने त्यो कुराहरूको लागि पनि प्रहरीले अहिले कार्य गरिरहेको छ। अनुसन्धान अहिले पनि चलिरहेको स्थितिमा छ।
यस्तो अवस्थामा जुन पीडित पक्षहरूले एउटा माग राख्नु भएको छ, कारवाही हुनुपर्छ, जुन बदमासी गर्यो त्यसलाई भन्नुभएको छ, जस्तो अब जाहेरी चाहिँ आत्महत्या गर्न प्रोत्साहन अथवा दबाब गरियो, विभिन्न पीडाहरू दिइयो भन्ने छ। अब कस्तो खालको सजाय उसले पाउँछ अथवा अहिले त्यो जुन त्यो व्यक्ति चाहिँ कहाँ छ, के कस्तो सजाय पाइरहेको छ त्यो पनि बताइदिनुहोस्।
धन्यवाद। अहिले प्रकाश खत्री र चमेली पुरी उनको कान्छी श्रीमती चाहिँ हाम्रो प्रहरी महानगरीय प्रहरी वृत्त बौद्धको हिरासत कक्षमा रहेर चाहिँ उहाँहरूलाई हामीले अनुसन्धान गरिरहेको छौँ र फौजदारी यो अहिलेको नयाँ फौजदारी कानुनको 185 को 2 अनुसार चाहिँ आत्महत्या गर्नको लागि प्रेरित गर्ने, दबावमा दिने, प्रोत्साहन गर्ने, दुरुत्साहन गर्ने व्यक्तिलाई चाहिँ 5 वर्षसम्मको कैदको व्यवस्था गरेको छ र यो हाम्रो लागि पनि एउटा नयाँ अनुसन्धानको पाटो, नयाँ किसिमको केस हो। भदौ 1 गतेभन्दा अगाडि यो किसिमको केसहरूलाई चाहिँ अपराधीकरण गरिएको थिएन। यसमा जो पीडकलाई हदैसम्मको सजाय होस् भन्ने हिसाबले चाहिँ प्रहरी पनि अगाडि यो अनुसन्धानको प्रक्रियामा लागिरहेको छ।
आजसम्म आइपुग्दा धेरै दिन भइसकेछ घटना भइसकेको भन्दाखेरि अब एक्ज्याक्टली भन्दा कहिलेसम्ममा यो घटनाको अनुसन्धान सकिन्छ होला, आजसम्मको अपडेट चाहिँ के छ त्यो पनि बताइदिनुहोस्।
धन्यवाद। जुन अनुसन्धानको कामहरू चाहिँ पोजिटिभली अगाडि बढिरहेको छ, अपराधी नछुटोस् भन्ने हाम्रो चाहिँ ध्येयको साथ नै यो अनुसन्धान अगाडि बढिरहेको कारणले गर्दाखेरि अब लगभग 1-2 दिनमा नै अब लगभग 1-2 दिनमा नै हाम्रो अनुसन्धान 25 दिन मात्रै हामीले थुनामा राखेर अनुसन्धान गर्न पाउने हाम्रो प्रहरीलाई अधिकार भएको कारणले 1-2 दिनभित्रमै हाम्रो अनुसन्धान कार्य पुरा गरेर हामीले सरकारी वकिल हुँदै अदालतसम्म चाहिँ फाइल पुर्याउने कोसिस गरिरहेको छ। त्यो कार्य पनि भइरहेको छ। र मैले एउटा कुरा तपाईँहरूलाई धन्यवाद सबै मिडियाकर्मी साथीहरूलाई चाहिँ जुन अपराध भएको अपराधको फलोअप गरिदिनु भएको छ, अपराधी नछुटोस् भन्ने कुरामा तपाईँहरूले पनि एक किसिमको चाहिँ जगजागरण गर्ने प्रयासहरू गर्नुभएको छ। प्रहरी पनि यसैमा यही कार्यमा लागेको छ। तपाईँहरूको यो एउटा पोजिटिभ सपोर्टप्रति महानगरीय प्रहरी वृत्त बौद्ध पनि हार्दिक आभार गर्दछ। हस्,
जस्तो अलिकति मैले सोध्न चाहेँ यहाँलाई, भदौभन्दा अगाडिको कानुन अघि हामीले इन्फर्मल्ली कुरा गर्दाखेरि भदौभन्दा अगाडि यस्तो कानुन थिएन, अहिले आयो भन्नुभयो, त्यसभन्दा अगाडि चाहिँ कारवाही गर्न मिल्ने थिएन, अहिले कारवाही गर्न मिल्छ भन्नुभयो। यो कानुन आइसकेपछि यहाँहरूको अनुभवमा कस्ता कस्ता घटनाहरू दर्ता भएका छन् होला? जस्तो समाजमा अहिले पछिल्लो समयमा विभिन्न आपराधिक क्रियाकलापहरू बढिरहेका छन्, यहाँहरूले पनि महसुस गर्नुभएको छ। यो कानुनले कतिको प्रभाव पारेको छ, अहिलेसम्म कस्ता घटनाहरू आइरहेको छन्, समाजमा अलिकति अवेरनेस पक्कै पनि हुनेछ यो यहाँको भनाइले के छ त्यसको बारेमा बताइदिनुहोस् न।
पक्कै पनि भदौ 1 गतेपछि अलिकति कानुनमा परिमार्जन आएको छ, जुन 1910 2020 सालदेखिको मुलुकी ऐन खारेज भएर मुलुकी अपराध संहिता, त्यसपछि मुलुकी फौजदारी कार्यविधि संहिता, सजाय तथा सजाय निर्धारण संहिता आइसकेपछि पक्कै पनि धेरै गैर अपराध जसलाई चाहिँ भदौ 1 गतेभन्दा अगाडि अपराधीकरण नगरिएको विषयहरूलाई पनि अहिले अपराधीकरण गरिएको छ। यसले गर्दाखेरि समाजलाई चाहिँ जो अपराधीहरू छन्, अब मैले चाहिँ कुनै पनि किसिमले उन्मुक्ति पाउँदिनँ, मैले कुनै किसिमको चाहिँ अपराध गरेँ भने म चाहिँ प्रहरीको फन्दामा अथवा कानुनको फन्दामा पर्छु भन्ने किसिमको मेसेज गएको छ। प्रहरीहरूलाई काम गर्नलाई पनि सहजता भएको छ। यदाकदा इन्फ्रास्ट्रक्चर र केही हाम्रो चाहिँ भवन तथा अहिले वैज्ञानिक किसिमको चाहिँ स्थितिमा नगइसकेको कारणले अनुसन्धान गर्नलाई केही अप्ठ्यारो भए पनि अहिलेको कानुनले गर्दाखेरि चाहिँ अपराधीहरूलाई चाहिँ हतोत्साहित हुने स्थिति सिर्जना भएको छ।
जस्तो अघि यो प्रकृति राईकै अलिकति कुरा गर्न चाहेँ, हामीले पीडित पक्षसँग पनि कुरा गरेका थियौँ, जुन जाहेरी दिने बेलामा खास सोझा व्यक्तिहरू, मतलब खास अब जुन ल्याङ्ग्वेज छ त्यो बुझ्न नसक्ने व्यक्तिहरूले त्यो पढेर सुनाइयो उहाँहरूलाई। अब यो यथार्थ ठ्याक्कै एक्ज्याक्टली हत्या अथवा आत्महत्या त्यसमा पनि कन्फ्युजन उहाँहरू भएको देख्यौँ हामीले। अब यो अनुसन्धानमा भोलि गएर यही नै रिजल्ट आउन सक्छ अथवा हत्या भन्ने प्रकृति कतिको देखिन्छ, सम्भावना कस्तो छ त्यसको?
त्यो त अब अनुसन्धान पुरा भइसकेपछि हुने कार्य भयो। जाहेरी चाहिँ जनरली अहिलेको स्थितिमा पीडितले आफैले दिने प्रचलन हुन्छ र अहिले तपाईँलाई मैले सरसर्ती भन्नुपर्दाखेरि उहाँहरूले जाहेरी पनि यस्तै गरेर आत्महत्या गर्नको लागि मेरो बहिनीलाई प्रेरित गराएकोले हदैसम्मको कारबाही होस् भन्ने किसिमले जाहेरी दिएपछि नै हामीले घटनाको अनुसन्धानलाई अगाडि बढाएको छौँ। अहिले पोजिटिभली प्रहरी पनि त्यो दोषीलाई उन्मुक्ति नपाओस् भन्ने तरिकाले नै सम्पूर्ण अनुसन्धानलाई चाहिँ केन्द्रित गर्दै अघि बढिरहेको स्थिति छ।
मैले अघि यहाँलाई सोधेको थिएँ यस्ता खालका घटनाहरू कतिको आएको छन् भन्ने कुरा, जस्तै यो नयाँ कानुन आइसके पछाडि
यो अहिलेको जस्तो महानगरीय प्रहरी वृत्त बौद्धमा आत्महत्या गर्न दुरुत्साहन भन्ने शीर्षकमा चाहिँ यो पहिलो घटना हो, पहिलो घटना हो।
पक्कै पनि यहाँको अमूल्य सहयोग समयको लागि धन्यवाद दिन चाहन्छौँ। र बाँकी यहाँले यो जुन नयाँ कानुन छ यसबाट समाजमा कस्तो इफेक्ट पर्ने त्यसको बारेमा पनि थोरै कुरा बताइदिनुहोस् न अन्त्यमा।
मैले अघि पनि भने यो जस्तो कानुन समयको माग अनुसार कानुन परिवर्तनशील हुनुपर्छ, त्यसै कुराहरूलाई मध्यनजर गर्दै अहिले भदौ 1 गतेपछिको यो अपराध संहिता आएको भन्ने बुझिन्छ। यसले विभिन्न किसिमको चाहिँ अपराध नभएका विषय वस्तुहरूलाई पनि अपराधीकरण गरेको छ। यसले अब क्षतिपूर्तिको व्यवस्था गरेको छ, पीडितलाई क्षतिपूर्तिको व्यवस्था गरेको छ र जुन अपराध गर्ने व्यक्तिले कुनै पनि किसिमले चाहिँ उन्मुक्ति नपाओस् भन्ने किसिमले चाहिँ यो कानुनले एउटा परिकल्पना गरे अनुसार यसलाई हामीले पोजिटिभली कार्यान्वयन पनि गरेका छौँ। यसले समाज परिवर्तनको बाटोमा चाहिँ समाजलाई डोर्याउँछ भन्ने मलाई पनि लागेको छ।
र प्रकृति राईको पनि कहिलेसम्म हुन्छ त्यो पनि एउटा आश्वासन उहाँहरूले चाहनु भएको छ होला, त्यो पनि थोरै अन्त्य।
लगभग हामी 1-2 दिनमा नै यो अनुसन्धानलाई पूर्णता दिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा फाइल बुझाउने अन्तिम तयारीमा छौँ।
हस्, धन्यवाद।
हस्, thank you very much.
प्रकृति राई बहिनीको जुन त्यो घटना भएको रहेछ 13 गते, गएको 13 गते, यहाँले बताइदिनुहोस् न घटना के कसरी भएको थियो, यहाँले के के जानकारीहरू पाउनुभयो? यहाँ चाहिँ माइतीपट्टिको पक्ष पर्नुभएको रहेछ होइन त, को पर्नुभयो, यहाँको परिचय पनि दिनुहोस्।
मेरो चाहिँ घर मेरो दोलखा हो।
म कपनमै बस्छु। तर मरेको घटनाको बेलामा चाहिँ म पुगेन होइन, लास उठाइसकेको रहेछ। अनि पछाडि उहाँ मैती पक्षहरू आइसकेपछि अब मेरोमै आउनुभयो। काठमाडौँमा अब गाह्रो हुन्छ होइन, जहाँ आफ्नो चिना परिचय मान्छे छ त्यहीँ बस्ने हो होइन। अनि त्यही आधारमा ल हामी त केही पनि बुझिँदैन, केही पनि जानिँदैन, अब यसो तपाईँ पनि लागि पर्नु पऱ्यो भने ठिकै छ नि त, अब मरौ पराउमा सबै लागि पर्नुपर्छ, के रहेछ अवस्था कस्तो रहेछ म पनि बुझ्छु, मैले जाने अनुसार म पनि कुनै कुराहरू सोधौँला, त्यही कुरा भयो।
घटना के कसरी भएको थियो, के कस्तो अवस्थामा घटना भएको रहेछ त्यो बारेमा पनि बताइदिनुहोस्।
अनि पछाडि त्यो पछाडि मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो भने म आफैलाई खोइ त्यो दिमागमा कहाँबाट आयो। अनि अब हामीले यो चौकीमा मात्रै अब चौकीको मान्छेलाई अब प्रशासनलाई मात्रै कुरा गरेर हुन्न, हामी त्यो मर्ने अवस्था कुन कस्तो अवस्थामा, अब त्यो रुम कस्तो छ, अब हामी जसरी भए पनि उसको रुममै छिरेर नै अब हामीले रुममा हामी आफ्नो तरिकाले पनि हामीले पनि सर्च गर्नु पाउनुपर्छ भनेर प्रशासनसँग कुरा राखेर हामीले कोठा खोलेर हेऱ्यौँ।
यहाँलाई थाहा भएअनुसार बहिनी पर्नुहुन्छ होइन त, यहाँलाई थाहा भएअनुसार के झुन्डिएको अवस्थामा अथवा आत्महत्या अथवा के रहेछ त्यो पनि बताइदिनुहोस्।
अब त्यो चाहिँ मैले सुनेअनुसार मैले यहाँ बौद्ध टुसल डिएसपी कार्यालयमै मैले मुद्दाफाटमा सोद्धाखेरि के भन्यो भने होइन काँटी, अब मैले भनेको काँटीमा झुन्डेर मान्छे कसरी मर्छ भन्दाखेरि होइन अब मऱ्यो त अब काँटी हामीले लिएर आएको छ, काँटी हामीले लिएर आएछ भने मलाई काँटी देखायो होइन, अब ढलान किला भाँचेको टुर्का देखायो। त्यो पछाडि झन् मलाई शङ्का लाग्यो, ल त्यसो भए हामी कोठामै गएर हामीले कोठा हेर्नै पर्छ, त्यो किल्ला कहाँनिर भाँचिएर छ, कुन अवस्थामा रहेछ। अब त्यहाँ आवश्यक त्यो मान्छे झुन्डेर मर्दाखेरि त केही न केही शङ्का, केही न केही उसलाई अप्ठ्यारो गाह्रो त हुन्छ, आवश्यक हामीले त्यो हेर्नुपर्छ भन्दाखेरि। तर मलाई जहाँसम्म लाग्यो कुनै न कुनै उसको खुसीले ऊ मरेको होइन, तर कुनै अब दाउट कसैको अब बल जबस अब कतै अब केही गरी होइन, अब उसको श्रीमानले नै कतै रिस उठेर सलले अब घाँटीमा सुर्केन पारेर अब मरिसकेपछि खाटमा लडाउनु पनि सकिन्छ। तर लास चाहिँ खाटमा मैले सुनेको देखेको होइन, खाट चाहिँ लास चाहिँ खाटमा आधी जिउ खाटमा आधी खुट्टा जति सबै भुइँमा झुन्डेको अवस्थामा थियो भन्ने कुरा सुनिरहेको मैले।
भन्नाले ढलान किल्लामा झुन्डिएर मरेको भन्ने कुरा आयो खासमा।
ढलान किल्लामा झुन्डेर मरेको भन्ने कुरा आयो। अनि त्यो पछाडि हामी त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगेपछि मैले त्यहाँको मान्छे 6-7 जना त्यहाँको पब्लिक जम्मा पारेँ, दिदी आमा बहिनी दाजुभाइ सबै जम्मा पारेँ। उहाँहरूले भने यो झुन्डेर मरेको होइन, लास यस्तो यस्तो अवस्थामा थियो, झुन्डेर मरेको हो भने ढलान किल्लामा भए पनि सल झुन्डिरहेको हुन्थ्यो, डोरी झुन्डिरहेको हुन्थ्यो। तर हामीले चाहिँ सल नदेखेको होइन, सल देखेँ, तर सल मरेको लासको सिरानीमा छ र डोरी पनि छैन, अरू केही पनि छैन भने। त्यो पछाडि हामीले राम्रोसँग त्यहाँ हामीले चेक जाँच गर्दाखेरि ढलान किल्ला भाँचिया छ। पहिला जुन दराज भित्तामा जोडेको दराज थियो अरे, अनि पछाडि जब मान्छे घटना भइसकेपछि त्यो दराजलाई तल सारेर दराजलाई तल झ्यालतिर तानिसकेपछि बिचमा अलिकता खाट र दराजको बिचमा अलिकता ठाउँ खाली ठाउँ भयो, त्यसमा एउटा प्लास्टिकको टुल राखेर राखेको छ। अनि झुन्डेको अवस्था त्यसमै बनाएको छ, खासै झुन्डेको चाहिँ होइन, म चाहिँ त्यही भन्छु।
यहाँको बहिनीको पारिवारिक अवस्था चाहिँ कस्तो थियो, भिना कस्तो हुनुहुन्थ्यो, अर्को बिहे गरेको भन्ने पनि हामीले सुनेका थियौँ, कस्तो थियो पारिवारिक अवस्था?
योभन्दा पहिला चाहिँ अब बहिनी चाहिँ होइन, अब सैनाइ गर्ने भने अब मेरो जेठी सासूको हिसाब हो, जेठी सासू हो होइन। तर यो उहाँ मर्नेसम्म नै पनि हाम्रो बोलचाल थिएन, मसँग चिन्ह परिचय थिएन होइन। लास्टमा उहाँ मृत्यु भइसकेपछि अब त्यस्तै त्यस्तै अब थाहा भयो, कुराकानी भयो। तर सौदा चाहिँ मैले पनि यहाँ उसमा प्रहरी हिरासतमा मात्रै देखेको हो, केटालाई पनि त्यतिखेर मात्रै देखेको हो। तर आफ्नै विचारले आफ्नै खुसीले आत्महत्या गरेको चाहिँ होइन। तर आत्महत्या गर्ने मान्छेले झ्याल ढोका आवश्यक पनि खुला राखेर मरिँदैन कोही पनि।
ए श्रीमती पनि कान्छी श्रीमती लिएको रहेछ।
छ, कान्छी श्रीमती छ। अब कान्छी श्रीमतीको भनाइ के आयो, त्यहाँको दिदीबहिनी त्यहाँको पब्लिकले भनेको अनुसारमा के आयो भने हामी दुईजना हामी बलाखानीमा सोपिङमा निक्लेको, हामी सोपिङमा जाँदाखेरि दिदीलाई पनि जाउँ भनेको मान्नु भएन। अनि त्यो पछाडि हामी सोपिङ गरेर 1-1.5 घन्टामा फर्केर आउँदाखेरि ढोका खोल्नु भएन दिदीले। अनि दिदीले ढोका नखोल्दाखेरि हामी झ्यालबाट छिर्दाखेरि दिदी यहाँ झुन्डिरहेको अवस्था रहेछ।
अनि ओ दिदी के भयो भनेर हामीले छिटो छिटो अब झुन्डिरहेको अवस्था ठाउँबाट उठाएर चाहिँ हामीले खाटमा सुताएको। अनि खाटमा सुताइसकेपछि पानी खुवाएको, पानी निलेन भन्ने चाहिँ उसको कान्छी श्रीमतीको भनाइ चाहिँ त्यो छ।
भेनाले चाहिँ के भन्ने?
बिहान त यतापट्टि खाटमा बसिरहेको थियो अरे, अब तिमी को हो भनेर त्यहाँको पब्लिकले सोद्धाखेरि म उसको श्रीमान हो भनेर।
अब कारबाही चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँहरूले? अहिले प्रहरीमा आउनुभएको रहेछ, बौद्ध प्रहरी बेटमा अनुसन्धान के कसरी अगाडि बढेको छ भने पुलिसले कारबाही के होस् भन्ने चाहनुहुन्छ? यहाँहरूको माग चाहिँ के हो?
अब कारबाही त अब लास्टले पनि राम्रो दाह संस्कार पनि पाएन, यो मैले प्रत्यक्ष देखेको हो। मैती खालक आयो। अब प्रशासनहरूले पनि अब हाम्रो योभन्दा पहिलाको अहिलेको नयाँ डिएसपी साहब चाहिँ मलाई पनि मन परे उहाँको कुरा अनुसारमा। योभन्दा पहिला डिएसपीले अब तपाईँहरू चाँडो अब पोस्टमार्टममा को चिठीमा सिग्नेचर गरिदिनुहुन्छ भने गरिदिनु, गरिदिनुहुन्न तपाईँहरू गरिदिनुहुन्न भने तपाईँहरू जहाँ जानुपर्छ जानु सक्नुहुन्छ। त्यो लासलाई जसरी कहाँ ठेगाना गर्नुपर्छ त्यो हाम्रै मार्फतबाट हाम्रै तर्फबाट जसरी भयो भने हामी ठेगाना लाउँछु भन्ने चाहिँ उहाँको एउटा भनाइ थियो। अनि आवश्यक पनि मेरो पनि छोरी छ, मेरो पनि श्रीमती छ, मेरो पनि आमा छ, सबैजना सबै हामी सबैजनाको हाम्रो जसको पनि छोरी चेली छ, तर आवश्यक पनि यस्तो नहोस्, यस्तो गर्नेलाई करामा करा सजाय चाहिँ मेरो पनि यही माग हो सर।
भनेको अहिलेको यो घटनाको जो दोषी हो, विशेष गरेर अहिले पक्राउ गरेको त कान्छी श्रीमती र भेना के अरे श्रीमान, अहिले जुन मृत्यु भयो उहाँको श्रीमान।
हजुर, उनीहरू अब कान्छी श्रीमती बनेर आयो, अब आए पनि त अब जस्तै भयो नि अब लगभग अब सबैजनाको दुईवटा परिवार हुन्छ, तर दुईवटा परिवार हुँदैमा अब जेठीलाई मार्नै पर्ने, जेठीलाई अब हेला गर्नै पर्ने यो जटिल पनि थिएन। तर उनीहरूले अब यो चाहिँ आवश्यक पनि मारेको नै देखिन्छ होइन। अब हजुरहरू पनि अहिले अब त्यो ठाउँमा जाँदै हुनुहुन्छ, अब त्यो कस्तो अवस्थाको ठाउँ रहेछ के रहेछ भन्ने कुरा हजुरले पनि अहिले देख्नुहुन्छ। तर आवश्यक पनि यसमा डाउटै लाग्छ मलाई। अब करामा करा दोषीलाई कारबाही चाहिँ गर्नै पाउनु पऱ्यो, कारबाही गर्नु पाउनु पऱ्यो। अब 2 वर्षदेखि 3 वर्ष 4 वर्ष अब जेल चाहिँ हुनैपर्छ सर, त्यति हो कुरा।
हस्, धन्यवाद।